उडिरहेको पन्छीलाई एक दिन कसैले यसरी सोधेछ, तँ यति धेरै माथि उड्छस्, कहिलेकाहीँ जीवनमा खसिएला भन्ने डर लाग्दैन? थाहा छ त्यो पन्छीले के जवाफ दिन्छ? बडो मुस्कुराउँदै त्यो पन्छीले यसरी भन्छ, म मानिस होइन, म मान्छे होइन कि थोरै उचाइमा पुग्न साथ आफ्नो हैसियत बिर्सने। अनि त्यो पन्छीले फेरि यसरी भन्छ, म जतिसुकै माथि आकाशमा उडे पनि मेरो आँखा जहिले पनि तल जमिनमा हुन्छ। हामीले यो सानो कथाबाट, स्टोरीबाट धेरै कुराहरू हामी सिक्न सक्छौँ अनि यो कथाबाट धेरै ज्ञानहरू, नलेजहरू हामीले पाउन सक्छौँ। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। हामी सामाजिक प्राणीहरू हौँ। हो, मानिसको जीवनमा कुनै न कुनै दिन टर्निङ पोइन्टहरू आउँछन्। हरेक मानिसले सफलता प्राप्त गर्छन् अनि कोही धेरै उचाइमा पुग्छन्, कोही ठिकै उचाइमा पुग्छन् अनि कुनै न कुनै मान्छे चाहिँ एक दिन सफलतामा उनीहरूको जीवन चाहिँ मोडिन्छ। त्यतिखेर त्यो समयमा जब हामी सफलतालाई चुमिराखेका हुन्छौँ, त्यतिखेर जब हामी उचाइमा पुगिराखेका हुन्छौँ, कहिले पनि हामीले हाम्रो हैसियतलाई बिर्सनु हुँदैन, कहिले पनि म को हुँ भन्ने कुरालाई बिर्सनु हुँदैन। हामी एक दिन मर्न पर्छ, माटोको शरीर एक दिन हामी फेरि माटोमै विलिन हुनपर्छ। त्यस कारणले गर्दाखेरि दुईवटा कुरा तपाईँलाई मैले यस कथाबाट बताउन चाहेँ। हामी सामाजिक प्राणीहरू हौँ र हामी एक दिन मरेर जान पर्छ। सफलता सबैको जीवनमा टर्निङ पोइन्टहरू आउँछन्, तर कहिले पनि हामीले बिर्सनु हुँदैन म को हुँ। हाम्रो सफलतासँगै, हाम्रो उचाइसँगै हामीले कहिले पनि यो कुरा भुल्नु हुँदैन, हाम्रो हैसियत र म को हुँ भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन।